ल साथीहरू, हामीले चाहिँ कुनै पनि 2D drawing 3D drawing बनाउनुभन्दा अगाडि चाहिँ त्यसको चाहिँ 2D ड्रइङको बारेमा बुझ्न चाहिँ जरुरी छ। बुझ्न भन्नाले हामीले चाहिँ यो अटोक्याड 3Dमा चाहिँ 3D drawing बनाउनुभन्दा अगाडि चाहिँ पहिला चाहिँ 2D बनाउनुपर्छ, अनि मात्र त्यसको चाहिँ 3D बनाउन सकिन्छ है त। डाइरेक्ट 3D बन्दैन कहिले पनि, पहिला 2D बनाउनु पर्ने हुन्छ त्यसको है। तपाईँले चाहिँ यो जुन फिगरमा देखिरहनु भएको छ, म चाहिँ अहिले यसको 2D बनाउँछु है। पहिला 2D drawing बनाएर अनि त्यसलाई बल्ल प्रेस पुल गरेपछि हामी त्यसको चाहिँ 3D drawing बनाउन सक्छौँ है त। ल अब चाहिँ म चाहिँ पहिला चाहिँ टप भ्यूबाट चाहिँ म पहिला यसको 2D drawing बनाउनेछु। सबभन्दा पहिला चाहिँ हामीले यो रेक्ट्याङ्गल बनाउनु पर्ने हुन्छ। रेक्ट्याङ्गल चाहिँ हाम्रो कति छ भन्दाखेरि 32 बाई 65 को चाहिँ हाम्रो रेक्ट्याङ्गल छ है त। त्यसको लागि चाहिँ म पहिला यहाँनिर आरइसी रेक्ट्याङ्गल कमान्ड लिनेछु। यहाँबाट एउटा तान्दा चाहिँ डी इन्टर 65 र 32 यसरी इन्टर गरिसकेपछि हाम्रो यो चाहिँ रेक्ट्याङ्गल बनिसकेको छ हैन। अब पालो छ भित्रको रेक्ट्याङ्गल। भित्र जुन हाम्रो यो रेक्ट्याङ्गल छ यो चाहिँ हाम्रो एकदम ठ्याक्क सेन्टरमै छ है त यसको रेक्ट्याङ्गल चाहिँ। त्यही भएर यसलाई चाहिँ अहिले पहिला कतै बाहिर बनाएर अनि भित्र ल्याएर राख्दाखेरि हुन्छ है त। अहिले चाहिँ म यहाँ चाहिँ आरइसी फेरि रेक्ट्याङ्गल लिन्छु र यो चाहिँ डी इन्टर गर्छु होइन। र हाम्रो यो सानो खालको रेक्ट्याङ्गल चाहिँ कतिको छ भन्दाखेरि 16 बाई 12को छ है त। 16 इन्टर 12 इन्टर, यो चाहिँ हाम्रो 16 बाई 12को रेक्ट्याङ्गल छ। अब यसलाई चाहिँ मुभ गरेर यहाँबाट म MOVE move enter गर्छु र यसको चाहिँ यहाँ यो रेक्ट्याङ्गलको चाहिँ कर्सर छेउमा ल्याउनु भने यसको सेन्टर पोइन्ट आइहाल्छ होइन। अनि यो रेक्ट्याङ्गलको पनि कर्सर ठुलो रेक्ट्याङ्गलमा पनि छेउमा ल्याएर कर्सर दिनु भने यसको पनि सेन्टर पोइन्ट आउँछ। यसरी ल्याएर बिचमा राखिदिएपछि यो चाहिँ हाम्रो बिचमा गएर बस्यो है त। अब यति भएपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ टपको ठाउँमा क्लिक गरेर चाहिँ एसडब्लु आइसोमेट्रिकमा चाहिँ मैले यसलाई लगिसकेको छु। अब म चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ प्रेस फुल कमान्डको युज गरेर होइन, प्रेस फुल युज गरेर यसको चाहिँ यहाँ भित्रपट्टि यहाँनिर चाहिँ लगेर चाहिँ यसलाई यसरी चाहिँ माथि या तल लान सक्छ है त। तपाईँले यो किन अन नगरेको भन्नुलाई यो चाहिँ अन गर्दा पनि हुन्छ, अन नगर्दा पनि हुन्छ है त। यसले चाहिँ केही फरक पर्दैन, यो आफूलाई हेर्नको लागि मात्र हो होइन। यो चाहिँ हाम्रो एउटा प्लेन हो। अब मैले यसलाई चाहिँ अहिले अफै गरेर गरेँ है त। प्रेस पुल हामी कति जाने भन्दाखेरि यसको हाइट हामी यहाँ हेर्न सक्छौँ। हाइट चाहिँ हाम्रो यसको छ, यसको हाइट चाहिँ हाम्रो 8 छ है त। सिम्पल 8 लेखेर इन्टर गरिदिन्छु र हाम्रो यो चाहिँ 8 आइसकेको छ। अब यहाँनिर माथि फेरि हाम्रो यो साइड र यो साइडमा दुई साइडमा चाहिँ रेक्ट्याङ्गल छ अर्को पनि उठेको है त। त्यसो भए म यहाँ आरइसी रेक इन्टर गरेर चाहिँ यहाँबाट चाहिँ यसरी तान्छु र डी इन्टर गर्छु। डी इन्टर गरेर हाम्रो यो रेक्ट्याङ्गल चाहिँ 16 बाई 8 को है त। 16 इन्टर 8 इन्टर गरेर चाहिँ यसलाई चाहिँ मैले यहाँ रेक्ट्याङ्गल बनाएँ। अब यो रेक्ट्याङ्गललाई चाहिँ हामीले फेरि प्रेस पुल गर्न सक्छौँ होइन। यहाँनिर म प्रेस पुलमा गएर चाहिँ यहाँबाट चाहिँ यसलाई माथि जान्छु। अब यो माथि कतिसम्म जाने भन्दाखेरि हामीले फिगरमा हेर्ने हो भने यहाँ तल बेसदेखि माथिसम्मको हाइट चाहिँ हाम्रो 20 दिएको छ होइन। र हाम्रो तलको यो तलको रेक्ट्याङ्गलको मात्र चाहिँ हाम्रो कति छ भन्दाखेरि तलको रेक्ट्याङ्गलको मात्र 8 छ भने चाहिँ यो माथिको भयो 12 भयो। इन्टर गरेर मैले यो बनाएँ। अब कपी गरौँ है त। यहाँबाट चाहिँ कपी मुभ गरौँ भने त पुरै जाने भयो नि त होइन। कपी गरेर चाहिँ यहाँ समातेर चाहिँ यसलाई चाहिँ यहाँ ल्याएर हामीले यसरी राख्थ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो हुन्छ यहाँसम्म कपी है त। ल यसरी चाहिँ हामीले चाहिँ यो दिएको चाहिँ फिगर अनुसार चाहिँ हामीले चाहिँ यसको चाहिँ आइसोमेट्रिक बनाइसकेको छौँ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै चाहिँ हामी आइसोमेट्रिक बनाउँछौँ र हामीले यसलाई चाहिँ अरू अरू छुट्टा छुट्टै कलरहरू पनि दिन सक्छौँ है त। यसमा एलिमेन्टहरू एड गर्न पनि सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो सेडेड विथ एजलाई हटाएर चाहिँ हामीले चाहिँ रियलिस्टिकमा राख्नुपर्ने हुन्छ र रियलिस्टिकमा राखेपछि मात्र चाहिँ हामीले यसमा चाहिँ एड गर्न सक्छौँ है त एलिमेन्टहरू। त्यसको लागि चाहिँ एमएटी यसलाई चाहिँ मेटेरियल पनि हुन्छ, यसमा एमएटी लेखेर चाहिँ इन्टर गर्नु होला र यहाँनिर तपाईँको मेटेरियलहरू यसरी देखाउँछ है त। यसरी डाइरेक्ट नदेखाउन सक्छ। सबभन्दा पहिले तपाईँ होममा जानुहोस् र यहाँबाट अटोक्याड लाइब्रेरी हो, यसमा क्लिक गरेर चाहिँ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ खुल्छ है त। अनि त्यसपछि चाहिँ यसरी चाहिँ तपाईँले यसमा चाहिँ कुन कुन मेटेरियल थरिसकेको जस्तै यसरी ड्र्याग गर्ने, यहाँ ल्याएर राखिदिने, ड्र्याग गर्ने, यहाँ ल्याएर राख्ने। अब यो पुरै चाहिँ नभएको कारण चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ पहिला यसलाई सेलेक्ट गरेर चाहिँ युनियन गरौँ। अब चाहिँ युनियनमा दाबेर यसलाई चाहिँ पुरै यसरी सेलेक्ट गरेर इन्टर गरौँ होइन।
अब चाहिँ तपाईँले लगाएर राखेको चिज चाहिँ पुरैमा लाग्छ है त। यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले थरी थरीका एलिमेन्टहरू चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ है त। एलिमेन्ट भन्दा पनि मेटेरियल भनौँ न होइन। र यो युज गर्नको लागि चाहिँ तपाईँले रियलिस्टिकमै राख्नुपर्ने हुन्छ, ध्यान दिनु होला। तपाईँले सेडेड विथ एजहरू अरूमा राख्नुभयो भने यो फेरि तपाईँको हट्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। त्यही भएर रियलिस्टिकमै राख्नु होला। ल आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त, च्यानललाई सब्सक्राइब गर्नु होला। ल अब चाहिँ।